बस्ने सिट पाएन? ए नमस्कार। दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली ब्लू च्यानलमा। म चाहिँ आज धरान स्थित वडा नम्बर 18 को यो शिव मार्गमा छु, बीपी अस्पतालभन्दा माथिल्लोपट्टि। यहाँ चाहिँ धरान घोपा क्याम्प बचाउ, धरान घोपा क्याम्प प्रोटेस्ट कार्यक्रम चाहिँ सधैँ 4 बजे चाहिँ सञ्चालन हुन्छ। अब यहाँ सञ्चालन हुन लाग्दैछ दर्शकबिन। यहाँ थुप्रै धरानका युवा युवती, बुढापाका, साना नानीहरू चाहिँ सबै यहाँ आएर यो शिव मार्गको रोडमा बसिसक्नु हुँदैछ। भर्खर भर्खर सुरु गर्दै हुनुहुन्छ। यो चाहिँ भएको 2 महिना जति भइसक्यो। आज चाहिँ कतिौँ दिन हो, अब त्यहाँ कार्यक्रम सुरु भएपछि थाहा हुन्छ दर्शकबिन कतिौँ दिन भन्ने। तपाईँहरूलाई त्यो प्रोटेस्टमा आएर यो कार्यक्रममा भाग लिनुहुने सबै दाजुभाइ तथा दिदीबहिनीहरूको भिडियो हेर्छु दर्शक, देखाउँछु दर्शकबिन। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पर्यो भने एक लाइक गरिदिनु होला र मेरो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु हुन म अनुरोध गर्दछु। म चाहिँ अब तपाईँहरूलाई एकछिनमा केही बेरमै चाहिँ उता घोपा क्याम्प प्रोटेस्ट कार्यक्रमतिर लान्छु दर्शकबिन। ऊ पर चाहिँ अब राष्ट्रिय झन्डा हल्लाउँदै रोडमा चाहिँ धेरैजना बसिसक्नु भएको छ। म केही बेरमै तपाईँहरूलाई त्यतातिर लान्छु दर्शकबिन, है त उता।
तपाईँले गुमाउनु पनि पर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्दो रहेछ। त्यो चाहिँ एउटा शाश्वत काम गर्नेहरूको लागि हामी सलाम पनि गर्न तयार छौँ, झुक्न तयार छौँ, तर नराम्रो काम गर्नेहरूको लागि यो जुत्ताको माला हो र यो आज स्पेसल डे पनि हो आजको लागि है। हामीले खबरदारी गर्यौँ, बोल्यौँ, तपाईँको यहाँनिर भाषण गर्यौँ, चर्को नारा लायौँ, लट्ठी भाटा ठट्टायौँ, होइन, डोजर आन्दोलन गर्यौँ। आखिर किन आवश्यक थियो त यो? होइन, एउटा परिवर्तनको लागि आवश्यक थियो जस्तो लाग्छ मलाई। कति हाम्रो मागहरू पुरा हुन्छ त्यस पछाडि हामी फेरि पनि अगाडि बढ्छौँ। यसको लागि चाहिँ हामी आउनु छोड्नु भएन, झन् धेरै लिएर आउनु पर्यो, झन् धेरै।
विभिन्न अझै भनौँ न, म बिचमा चाहिँ एउटा चाहिँ यस्तो चाहिँ परिवेशमा पुगेँ कि यो प्यान्ट्स अफ नै गरिदिने, ह्याट्स अफ भन्ने चाहिँ सम्मान हुन्छ। अब यति लाज पचायो त्यो समयमा करप्सन अनि यो पोलिटिकल प्रोटेक्सनले, अनि प्यान्ट्स अफै गर्ने भनेर चाहिँ त्यो अभियान लगाइसकेपछि पुलिसले समातेर जेल लग्यो। अनि भोलिपल्ट चाहिँ हामीले अब प्यान्टै खोल्दाखेरि त समात्ने रहेछ, अब कट्टु बाहिरबाट लगाइदिउँ भनेर सुपरम्यान र्याली भनेर अनि नेपालको नेता सुपरम्यान कट्टु बाहिर सबै फ्यान भन्दै हिँडेको थियौँ होइन। त्यस्तो खालको सिम्बोलिक के के गर्न सकिन्छ हामीले अझै साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
पर्यो कि हुनु पर्यो। यहाँबाट हामी यहाँ स्थानीय सरकारलाई पनि आग्रह गर्न चाहन्छौँ, यो कुरा चाहिँ उठाइदिनुहोस् होला। के कुरा भने तपाईँको यो गाडीहरू जति कुद्छ यसले कार्बन कति तपाईँको त्यसले फालिरहेको हुन्छ, त्यो कार्बनलाई सोच्न सक्ने गरी रोडको
नमस्ते धरान। सर्वप्रथम त हाम्रो आन्दोलनको 61औं दिन 61 डेज अफ एक्सलेन्समा पाल्नुहुने समस्त हाम्रो बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, छोराछोरीहरू, भतिजा भतिजिनीहरू सम्पूर्णलाई म यस अभियानको अभियन्ता निश्चल पलिखेको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै तपाईहरूलाई आजको यस 61औं दिनमा हार्दिक हार्दिक स्वागत गर्दछु। धरानेवासीले धरानमा मात्रै नभएर बाहिरदेखि पनि हामीलाई धेरै सहयोगहरू हामीलाई चाहिँ प्राप्त भएको छ। उहाँहरूलाई पनि जति हामीलाई चिन्ता छ, हामीभन्दा ज्यादा चिन्ता चाहिँ विदेशमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई छ। र यसै क्रममा आज हामीलाई एउटा सानो डोनेसन प्राप्त भएको छ र यो डोनेसन चाहिँ शर्मिला मगर खम्बुवाज्यूलाई यो टी-सर्ट प्रदान गरिदिन हुन म चाहन्छु।
बस्ने सिट पाएन?
र यो ग्रहण गरिदिन हुन हाम्रो सेभ घोपा क्याम्प टिमका हाम्रो चिफ कम्युनिकेसन अफिसर सृष्टि श्रेष्ठज्यूलाई यो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
ए नमस्कार। ए नमस्कार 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 दिदी, नमस्कार। हो र? होला होला। ए अँ, एकै ग्रुप भए राम्रो हुन्थ्यो है।
हाम्रो सृष्टि श्रेष्ठ।
भन्दै अब ढिला नगरिकन आफ्नो कुरा राख्नको लागि चेली समूह नेपालको प्रतिनिधि हुनुहुन्छ पिङ्गोला देवी न्यौपाने, उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु, कृपया आइदिनु होला। उहाँको लागि जोरदार ताली बजाइदिनु।
आज यो घोपा बचाउ अभियानमा म पनि यो देशको सचेत नागरिक भएको हैसियतले म पनि उपस्थित भएको छु। सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्दै नमस्कार सहित म धन्यवाद ज्ञापन गर्न चाहन्छु। के भने म यहीँ जन्मेको मान्छे हुँ, कहीँबाट बिहा गरेर आएको होइन। म यहाँको सत्य तथ्य जान्दछु। किनभने यहाँ पहिला ब्रिटिस हस्पिटल थियो। ब्रिटिस गएपछि जेकुन्डाले हस्पिटल बनाउने भनेर 1000 बेडको हस्पिटल बनाइदिन्छु भन्दा त्यति बेला मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो र इन्डियासँग मिलेर काङ्ग्रेसले हस्तक्षेप गरेर जेकुन्डालाई आउट गर्यो। त्यसकारण अहिले यो बीपी हस्पिटलमा पहिला काङ्ग्रेसले भागबन्डामा सञ्चालन गर्यो, त्यसपछि क्रमशः कम्युनिस्टहरू पनि प्रवेश गरे र यो चाहिँ अहिले धरानमा, राज्यमा, धरानमा मात्रै भन्दिनँ, राज्यको सम्पत्तिमा दोहन गर्ने तस्करको अखडा भएको छ। त्यसकारण म घोर विरोध गर्न चाहन्छु। म उमेरले 82 वर्षमा हिँड्दैछु, म 16 वर्ष ठिटी होइन। त्यसकारण सत्य र तथ्य कुरा हामी जनताको सम्पत्ति हो, जनताको राहतको लागि यो कसैले डोनेसन गरेर, नेपाल सरकारले पनि डोनेसन गरेर बनाइएको हस्पिटल हो, कसैको व्यक्तिगत सम्पत्तिले बनाइएको होइन। यहाँ खालि भागभन्डामा भिसी करोडौँ रुपियाँ घुस खुवाएर भागभन्डामा यसरी भर्ती हुन्छन् अनि उसले लगाएको लगानी त उठाउनु पर्यो नि। यो रेस्टुरेन्ट हो कि अथवा यो एउटा बोर्डिङ हो कि या, त्यस कारणले त्यो हिसाबले यहाँ सञ्चालन हुँदैछ। सबै भागभन्डामा चलेको छ। डन त्यत्तिकै छन्, डाक्टरहरू त्यत्तिकै छन्, सबै भागभन्डामा डाक बराबरमा चलेको हस्पिटल छ। त्यसकारण यो विश्वमा कहलिएको नाउँ बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान भनिन्छ, नाउँ मात्रै बीपीको छ, तर हाम्रो पनि रगत छ। 82 वर्षको भए पनि म 16 वर्ष एउटा दिमाग लिएर म उभिएकी छु। सानो मुटुले यो मासमा बोल्न सक्दैन। त्यसकारण म यो देशको सचेत नागरिक हुँ, किनभने राज्यले दिएको राहत पनि खाएको छ, भत्ता खाएको छ। मैले इमान्दारीका साथ सचेत नागरिकले सत्य कुरा गर्ने, राष्ट्रलाई पत्ते जनताको हितको लागि, राष्ट्रको हितको लागि बोल्नुपर्छ। म व्यक्तिको हित मैले सोचेको छैन, मेरो परिवारको हित सोचेको छैन, कुनै जातको हित सोचेको होइन। समग्र हामी यो राज्यमा भएका सम्पूर्ण नागरिकको हितको लागि मैले कुरा गर्दैछु। त्यसकारण यो भण्डाफोर, यो बीपी हस्पिटलको भण्डाफोर काने गोजी कनकर्णले कोट्या जस्तो गरेर यहाँ एक एक गरेर नोट गर्ने जस्तो गरेर यी व्यक्ति व्यक्तिलाई डाक्टर पनि मैमत्ता भएका छन्, कर्मचारी झन् साँडे गोरु जस्ता भएका छन्। यी तस्करको अगाडि भएको छ। खबरदार, तस्करलाई भण्डाफोर गरेर तपाईँहरू जनशक्ति यत्रो युवा सर्कल हुनुहुन्छ, तपाईँहरूलाई नडगमगाइकन तपाईँहरूलाई केही पर्यो भने हामीलाई बोलाउनुहोस्, म आउँछु। कहाँ उभिनु भन्नुहुन्छ म उभिन्छु। कसैका परिवार छन् त्यहाँ, डाक्टरहरू हेर्नुपर्छ, क्वार्टरमा परिवार भर्ती भएका छन् त्यहाँ। कसैले एउटा विद्यार्थीले पढ्न पाउँदैन, निर्भर ओठमुख सुकाएर घर खेत बेचेर छोराछोरी पढाउन आएको हुन्छ, विमुख भएर अँध्यारो मुख लाएर फर्केर जानुपर्छ। र तस्करी भूमाफियाहरू, यी मनीमाइन भएका व्यक्तिहरूको प्रवेशले गर्दा हाम्रो देश धमिलो भएको छ, हाम्रो आँखामा जाली लागेको छ। अब यो जाली चाहिँ पर्दाफास गरेर हामीले त्यसलाई एक एक गरेर नोट कसरी हामीले केलाउँछ।
र नगद हस्तान्तरणको लागि हामी संयोजक, यो अभियान संयोजक हुनुहुन्छ सुदन गुरुङ, उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु। जोरदार ताली बजाइदिनु होला। र यसै गरी अब हामी समक्ष चाहिँ तपाईँको चन्दा राईले हामीलाई 20 कार्टुन पानी र 10,000 नगद सहयोग गर्दै हुनुहुन्छ।
अब यसो प्र्याक्टिस गरौँ न, हान्ने प्र्याक्टिस गरौँ त, यस्तो गरेर गर्नुहोस् त। हजुर, हान्ने प्र्याक्टिस गरौँ त। हो, हाने कस्तो गर्नुहोस् त। हो, यो प्र्याक्टिस गर्नुभएको है, यो प्र्याक्टिस गर्नुभएको तपाईँहरूले। चप्पल आन्दोलनमा तपाईँलाई स्वागत छ। र आजदेखि हाम्रो चप्पल आन्दोलन सुरु भयो। अब हाम्रो 11औं दिनसम्म हामीले चप्पल आन्दोलन गर्दैछौँ।
र यो चप्पल वार्निङ हो हैन। पहिला जेसुकै आन्दोलन देख्यो होला हैन, पहिलादेखिको आन्दोलनहरू यसो आन्दोलन गर्ने, वार्ता गर्ने, टेबलमा बस्ने, त्यहाँ खाने।
दर्शकवृन्द, म चाहिँ यो क्याम्प गेट अगाडि आइपुगिसकेँ। धरान प्रोटेस्ट कार्यक्रममा घुमघाम गरेर अहिले चाहिँ बेलुकाको 6, 6:30 हुन लागिसक्यो, रात परिसक्यो। त्यही भएर म अलिक छिटो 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 गर्दै गर्दै हिँड्दैछु दर्शक, अँधेरो अँधेरो भइसक्यो। यो रोडमा चाहिँ अलिक अहिले बेलुका भएर अलिक भेहिकलहरू चाहिँ कम भइसकेको रहेछ दर्शकवृन्द, नभए भेहिकलहरू चाहिँ यहाँ चाहिँ निकै टन्नै हुन्थ्यो। अरू बेला पनि यहाँको भिडियो चाहिँ तपाईँहरूले देख्नु भएको थियो भने अहिले बेलुकातिर चाहिँ अब भेहिकलहरू कमै रहेछ, ठुलै ठाउँ देखिँदैछ अहिले चाहिँ। त्यतिखेर साँघुरो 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 भेहिकलहरूले गर्दा देखिन्थ्यो भने अहिले चाहिँ एकदम खुल्ला खुल्ला देखिरहेछ दर्शकवृन्द। म चाहिँ रोडको छेउ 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 पेटीमा नि नभएर म चाहिँ रोडको छेउ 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 भएर हिँड्दैछु दर्शकवृन्द। म चाहिँ अब सिधै अब यता अगाडि बिपी सुन्दर बजारतिर लाग्छु दर्शकवृन्द। रात परिसकेको छ, त्यही भएर अब हतार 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 गर्दै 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 लाग्नुपर्ने अवस्था हुन्छ दर्शकवृन्द। आज दिनभरि 1 बजीदेखि निक्लेको मान्छे अहिलेसम्म घर पुगेको छैन दर्शकवृन्द। डुलेको डुलेको छु दर्शकवृन्द। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ लाइक गरिदिनु होला भन्न चाहन्छु।